दर्शकवृन्द, आजको युग प्रतिस्पर्धाको युग हो। शैक्षिक उपलब्धिले मात्रै विद्यार्थीको सर्वाङ्गीण विकास गर्न सकिँदैन भन्दै अघि बढेको युनिक नेपाल एकेडेमी विद्यार्थीका लागि केवल किताब पढ्ने स्थान मात्रै भएको छैन। आउनुहोस् हेरौँ यो रिपोर्ट।
विद्यार्थीलाई किताबको मात्र भारी नबोकाई गुणस्तरीय, व्यवहारिक र संस्कारयुक्त शिक्षा दिँदै आएको भक्तपुरको लकन्थलीमा अवस्थित युनिक नेपाल एकेडेमीले 11औं अभिभावक दिवस सांस्कृतिक तथा कला प्रदर्शनी भव्य समारोहका बीच सम्पन्न गरेको छ। नेपाल संस्कृत विश्वविद्यालयका पूर्व कुलसचिव तथा नेपाल प्रज्ञा प्रतिष्ठानका सदस्य प्राध्यापक जगत उपाध्याय प्रेक्षितको प्रमुख आतिथ्यतामा स्कुलले 11औं अभिभावक दिवस सम्पन्न गरेको हो। 2063 सालमा स्थापना भएको युनिक नेपाल एकेडेमीले अभिभावकसँग कमभन्दा कम शुल्क लिई विद्यार्थीलाई अध्ययन अध्यापन गराउँदै आएको छ।
2063 सालमा हामी केही साथीहरू मिलेर यो संस्थाको स्थापना गरेका हौँ र यो संस्था स्थापना गर्नुको मुख्य उद्देश्य के थियो भने बालबालिकाहरू बढी महँगो स्कुलहरूमा बढी आकर्षित हुने, तर त्यो स्कुलबाट प्राप्त गर्नुपर्ने जो क्वालिटी हो त्यो सोचे जस्तो अभिभावकहरूले प्राप्त गर्न नसक्ने र त्यही कुरा उद्देश्यलाई मनन गर्दै हामीहरूले यो अभिभावकहरूले सोचेको क्वालिटी र उहाँहरूकै जो क्षमता छ र उहाँहरूले जो एफोर्ड गर्न सक्ने शुल्क छ त्यसैमा हामी दिन सक्छौँ भन्ने उद्देश्यले यो संस्थाको स्थापना गरिएको हो।
स्थापना कालमा 92 जना विद्यार्थी र 18 जना शिक्षक कर्मचारीहरूबाट सुरु भएको युनिक नेपाल एकेडेमीमा हाल 400 विद्यार्थी, 30 जनाभन्दा बढी शिक्षक कर्मचारी आबद्ध छन्। विद्यार्थीलाई पाठ्य पुस्तक रटाउनुभन्दा असल व्यक्तित्व निर्माणमा सहयोग गर्नुपर्छ भन्ने कुरामा सिङ्गो युनिक नेपाल एकेडेमी टिम लागि परेको छ।
स्थापना कालमा 92 विद्यार्थीहरू थिए र त्यो स्थापना कालमा हामीहरूको लगभग शिक्षकहरू सबै कर्मचारी भनौँ 18-19 जना जति थियौँ। ल अहिले लगभग हामीसँग 400 जना जस्तो विद्यार्थीहरू छन् र शिक्षकहरू सबै स्टाफहरू गरेर हामी 30-32 जना छौँ।
युनिक नेपाल एकेडेमीका विद्यार्थी, शिक्षक, कर्मचारी, अभिभावकसँगै शिक्षा क्षेत्रका विभिन्न सङ्घ संस्थाका प्रतिनिधिको सहभागितामा आयोजना गरिएको 11औं अभिभावक दिवस सांस्कृतिक तथा कला प्रदर्शनीको उद्घाटन नेपाल संस्कृत विश्वविद्यालयका पूर्व कुलसचिव तथा नेपाल प्रज्ञा प्रतिष्ठानका सदस्य प्राध्यापक जगत उपाध्याय प्रेक्षितले गर्नुभएको थियो। युनिक नेपाल एकेडेमीको 11औं अभिभावक दिवस सांस्कृतिक तथा कला प्रदर्शनी कार्यक्रममा सहभागी प्रमुख अतिथि, विशेष अतिथि र अतिथिहरूलाई प्रधानाध्यापक सुमन बस्नेतले स्वागत गर्नुभएको थियो। अतिथिहरूलाई स्वागत गर्दै प्रधानाध्यापक बस्नेतले स्कुलले विद्यार्थीलाई किताबी ज्ञानका अलावा विभिन्न क्रियाकलापमा सहभागी गराउँदै आएको बताउनुभयो।
हामीले विद्यार्थीलाई एउटा सिर्फ प्लेटफर्म दिने हो, उहाँहरूलाई ठाउँ दिने हो। त्यो ठाउँ दिनको लागि हामीले कहाँ कहाँ कति कार्यक्रम भइरहेका छन्, के छन् भनेर हामी चाहिँ खोज अनुसन्धान गर्छौँ र हाम्रा विद्यार्थीहरूलाई चाहिँ तयारी गराउँछौँ। सो कार्यक्रममा विद्यार्थी भाइ बहिनीहरूलाई हामीले प्लेटफर्म दिएका छौँ, त्यहाँ उनीहरूले उत्कृष्ट नतिजा पनि दिइरहेका छन्। यसमा हामी हाम्रा भाइ बहिनीहरूप्रति गौरवान्वित छौँ।
युनिक नेपाल एकेडेमीले 11औं अभिभावक दिवसको अवसर पारेर वर्षको उत्कृष्ट विद्यार्थी लगायतलाई पनि सम्मान गरेको थियो। कार्यक्रममा ससाना बालबालिकाहरूले गीत तथा नृत्य समेत प्रस्तुत गरेका थिए। कार्यक्रममा युनिक नेपाल एकेडेमीबाट एसई परीक्षामा उत्कृष्ट नतिजा ल्याउने विद्यार्थीसँगै लामो समयदेखि स्कुलमा कार्यरत शिक्षक, शिक्षिका तथा कर्मचारीलाई कार्यक्रमका प्रमुख अतिथि प्राध्यापक जगत उपाध्याय प्रेक्षित लगायतले सम्मान गर्नुभएको थियो। युनिक नेपाल एकेडेमीको 11औं अभिभावक दिवस सांस्कृतिक तथा कला प्रदर्शनी कार्यक्रममा आफ्ना भनाइ राख्दै प्रमुख अतिथि नेपाल संस्कृत विश्वविद्यालयका पूर्व कुलसचिव तथा नेपाल प्रज्ञा प्रतिष्ठानका सदस्य प्राध्यापक जगत उपाध्याय प्रेक्षितले स्थापनाको छोटो समयमै विद्यार्थीलाई गुणस्तरीय शिक्षा दिएर युनिक नेपाल एकेडेमीले फड्को मारेको भन्दै स्कुलको खुलेरै प्रशंसा गर्नुभयो।
विद्यार्थी भाइ बहिनीहरूका प्रस्तुतिहरू हेऱ्यौँ। यस विद्यालयलाई भएको योगदानका बारेमा थाहा पायौँ, उहाँहरूलाई सम्मानित गऱ्यौँ, विद्यार्थी भाइ बहिनीहरूलाई पुरस्कृत गऱ्यौँ। यसबाट मलाई के लाग्छ भने यो विद्यालयले आफ्नो स्थापनाको छोटो अवधिमा अत्यन्तै गुणस्तरीय फर्को मारेको रहेछ भन्ने पुष्टि हुन्छ।
विद्यार्थीलाई सैद्धान्तिक ज्ञानभन्दा व्यावहारिक ज्ञान आवश्यक हुने भन्दै युनिक नेपाल एकेडेमी शैक्षिक गतिविधिलाई समय सापेक्ष बनाउँदै अघि बढेको छ, जसका कारण विद्यार्थी र अभिभावकको रोजाइमा पर्दै आएको छ भक्तपुरको लोकन्थलीमा अवस्थित युनिक नेपाल एकेडेमी।